मेमोरी पावर जति पढे पनि मेमोरी पावर आउँदै आउँदैन, स्मरण शक्ति रहँदै रहँदैन। झन् टेक्स्ट बुक त पढ्नै मन लाग्दैन। आइन्स्टाइनले पढिरहँदाखेरि, सरहरूले पढाइरहँदाखेरि उहाँ कल्पनामा डुब्नुहुन्थ्यो, उहाँ सपनाको महल बनाइराख्नुहुन्थ्यो। राति 2 बज्यो ल जाग्नुभयो, 2 बजे के गरेर बस्ने? फेरि सुत्नुहुन्छ, हाय हाय, यता कोल्टो फेर्नुहुन्छ, यता कोल्टो फेर्नुहुन्छ, निन्द्रा लाग्दैन। अब त्यो नकारात्मक समय हो, ठिक छ। जय होस्, जय होस्, जय होस्। यहाँहरूलाई म नमन गर्दै आइपुगेँ अमन मनन 369 मा। हामी विद्यार्थीहरूकै कसरी मेमोरी पावर बढाउन सकिन्छ भन्ने बारेमा विद्यार्थीहरूबाटै आएको जिज्ञासाको उत्तरमै चर्चा गरिरहेका छौँ। मेमोरी पावर जति पढे पनि मेमोरी पावर आउँदै आउँदैन, स्मरण शक्ति रहँदै रहँदैन। झन् टेक्स्ट बुक त पढ्नै मन लाग्दैन। फेरि नयाँ नयाँ उपन्यासहरू अति नै पढ्न मन लाग्छ, मोबाइलमा अति नै झुन्डिन मन लाग्छ, नयाँ नयाँ मुभीहरू हेर्न मन लाग्छ, नयाँ नयाँ गीतहरू सुन्न मन लाग्छ। विभिन्न विद्यार्थी भाइहरूको बहिनीहरूको विभिन्न प्रश्नहरू हामी चर्चा योभन्दा अगाडिका भिडियोहरूमा पनि यसै बारेमा गर्दै आइरहेका छौँ। हो, स्मरण शक्ति त्यसै आउने कुरा होइन। हाम्रो यो 100% मेमोरी हाम्रो 100मा 100 नै प्रयोग भएको हुँदैन। मैले अस्ति पनि भने, आइन्स्टाइन जम्मा उहाँको 12% मात्रै मेमोरी प्रयोगमा आएको थियो। तसर्थ उहाँ 12% प्रयोग गरेर एउटा वैज्ञानिक क्षेत्रमा, विज्ञान क्षेत्रमा उहाँले एउटा उचाइ पाउनुभयो। तसर्थ आइन्स्टाइनलाई हामी हेरौँ न, उहाँ कस्तो विद्यार्थी हुनुहुन्थ्यो त? आइन्स्टाइनलाई एकदमै बुद्धु, पढेको कुरा स्मरण गर्नै नसक्ने र स्कुलबाटै यस्तो बच्चालाई हामी पढाउन सक्दैनौँ, लैजानुहोस् भनेर बाबुआमालाई बुझाएको बच्चा। अब हामी त आइन्स्टाइनभन्दा अझै उत्तम विद्यार्थी छौँ, कमसेकम हामीलाई स्कुलले हटाएको त छैन, बुवा आमा बोलाएर यो बुद्धु विद्यार्थी हो लैजानुहोस् भनेर भनेको त छैन। तसर्थ भाइ बहिनीहरू ढुक्क हुनुहोस्, तपाईँहरूमा आइन्स्टाइन बन्ने, अझ आइन्स्टाइनभन्दा पनि माथि जाने खुबी छ। किन भन्दा आइन्स्टाइनले पढिरहँदाखेरि, सरहरूले पढाइरहँदाखेरि उहाँ कल्पनामा डुब्नुहुन्थ्यो, उहाँ सपनाको महल बनाइराख्नुहुन्थ्यो। तपाईँहरूले त बनाउनु भएको छैन, कल्पनामा पनि डुब्रिनु भएको छैन। तसर्थ स्याउ पढाउँदाखेरि आइन्स्टाइनको दिमागमा राता राता स्याउहरू, ती हिजो अस्ति खाएका स्याउका डल्लाहरू नाच्थे। हेर्नुहोस् त, आइन्स्टाइनबाट हामीले एउटा पढ्ने सूत्र लिन सक्छौँ। त्यो मन्दबुद्धि बच्चाबाट, जो कालान्तरमा गएर विश्वको चर्चित वैज्ञानिक बन्यो, जसले सापेक्षतावादको सिद्धान्त आविष्कार गर्यो, जो गणितमा खत्तम भनेर भन्ने सरहरूको नाम निशान थाहा छैन, तर त्यो बुद्धु मन्दबुद्धि गणितमा खत्तम विज्ञानमा खत्तम भएको विद्यार्थी आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन भएर महान वैज्ञानिक भएर देखिनुभयो। यहाँनिर अल्बर्ट आइन्स्टाइनले भनेको कुरा एउटा स्मरण गर्न चाहन्छु हजुरहरूलाई। Imagination power is 1000 more powerful than knowledge भनेर भन्नुभएको छ। यहाँबाट हामीले के बुझ्न पर्छ भने हरेक पढेका कुराहरूलाई कल्पनामा उतार्न सकियो भने त्यो असली ज्ञानभन्दा 1000 गुणा राम्रो हुन्छ भन्ने कुरा हामीलाई आइन्स्टाइनले सिकाउनु भयो। अब हामी पनि पढेका कुरालाई कल्पनामा उतार्ने तर लाग्ने हो कि त? कल्पनामा उतार्नलाई केही गाह्रो छैन, केही तरिकाहरू छन्। आफूले पढेका कुराहरूलाई कसरी कल्पनामा उतार्ने त्यति मात्रै जाने भयो। म केही कुरा भन्छु, यहाँहरूले ध्यान दिनु होला। जस्तै मैले नेपालको जनसङ्ख्या 2,91,000 मानौँ यति भने तपाईँहरूले के गर्नु पर्यो त? म टिचर हो, मैले पढाइराखेको छु, नेपालको जनसङ्ख्याको बारेमा बताइराखेको छु। 2,91,90,000 भने मैले 435 पनि थपेँ भने तपाईँहरूले अब यो कुरालाई कल्पनामा लैजान पर्यो। 2 करोड, 2 करोडलाई मेमोराइज गर्न गाह्रो छ। 2 खोखा भन्नु त याद गर्नुहुन्छ हो, अथवा करोडलाई कुनै अर्को एउटा शब्द कुनै नाम दिनुहोस् हो। 2 करोड 91 लाख फेरि 90,935 ल्याएर जोड्नु पर्यो भने यसलाई एकछिन आँखा चिम्म गर्नुहोस्, आइन्स्टाइनकै स्टाइलमा जानुहोस्। कक्षामा मन्दबुद्धि भने भन्नुहुन्छ सरहरूले, किनकि भोलिको भविष्य फेरि आइन्स्टाइनको जस्तै बन्नेवाला छ हाम्रो। सरले पढाउँदा पढाउँदै अब तपाईँहरू आँखा चिम्म गर्ने, 2 करोडलाई भिजुलाइज गर्नुहोस्, कल्पनामा उतार्नुहोस्। 2 करोडको नोटै नोट अब कसरी सम्झिँदाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। अब ल्याएर जोड्नु पर्यो 91 लाख 2 करोडमा, अथवा यहाँहरूले ठुलो एउटा पेपरमा, ड्रोइङ पेपरमा 2,91,90,435 भनेर लेखेर टाँस्न पर्यो, किनकि भोलि फेरि सोध्नेवाला हुनुहुन्छ सरले को। त्यही भएर त्यो कण्ठ गरेर पढ्नुभन्दा पनि त्यसलाई कल्पनामा ल्याएर स्मरण गर्न खोजियो भने 2 91, 90, 435 यो नेपालको नक्सा। अब मैले योभन्दा अगाडि पनि तपाईँलाई बताएको थिएँ स्पाइडर फिगर बनाउने अथवा माइन्ड म्याप बनाउने तरिका। नेपालको जुन रेक्टाङ्गुलर नक्सा छ त्यसमा हामीले बिचमा 2 91 90 435 भनेर लेख्न सक्छौँ। यो भयो नेपालको नक्सा। अब हाम्रो नेपाल तीनतिर भारतले, एकतिर चाइनाले घेरेछ भनेर सम्झिनु पर्यो। के गर्नु पर्यो त? चित्रमै यता भारत, यता भारत, यता भारत लेख्नु पर्यो। पूर्वतिर भारत, दक्षिणतिर भारत, पश्चिमतिर पनि भारत, अनि उत्तरमा गएर ठुलो अक्षरमा चाइना भनेर लेख्नु पर्यो। त्यो पनि याद भयो। अब 14 अञ्चल 77 जिल्ला, अब फेरि यो याद गर्न झन् गाह्रो छ। मैले शुक्रमाविमा कक्षा 8 को भूगोल विषयमा एकजना सरले महिनौ दिन भयो सर यो 14 अञ्चल 75 जिल्ला मैले कण्ठै गराउन सकिनँ भन्नुभयो। पहिला 75 थियो, अहिले 77 भयो। अनि के रहेछ त बाबु नानीहरूको बानी बेहोरा कसरी पढ्न सक्नुहुँदो रहेछ त? एक दुई दिन उहाँले मलाई अनुरोध गर्नुभयो, म गएँ र मैले त्यहाँ एउटा कविता बनाएँ।
14 अञ्चल 75 जिल्लाको कविता। त्यो कविता पूर्व पर्यो मेची अञ्चल यसमा जिल्ला 4 भनेर टक्क बनाउँदै बनाउँदै पश्चिमतर्फ आएँ। त्यो कवितालाई म भित्र पस्ने बित्तिकै सबै विद्यार्थीहरू उठेर कक्षा 8 को विद्यार्थीहरूले गाउनुहुन्थ्यो। उहाँहरूलाई एकै दिनमा कण्ठ भयो। यानि कि हामीले सम्झनु पर्ने कुरालाई रिदम दिएर गीत सङ्गीतको जस्तो लय छन्द मिलाएर बनाइयो भने पनि हाम्रो त्यो ब्रेनले स्मरण गर्न सक्छ। तसर्थ जे कुरा सम्झिन पर्ने छ त्यसलाई, जस्तै नेपालकै 14वटा अञ्चलको नाम, नदीबाट कतिवटा अञ्चल छ, धार्मिक स्थलबाट कतिवटा नाम छ, पवित्र स्थलबाट कतिवटा नाम छ, हामीले नारायणी छुट्टै एउटा क्याटेगोरी बनाउने, राप्ती ल्याएर त्यहीँ राखिदिने, कोशी ल्याएर त्यहीँ राखिदिने, मेची ल्याएर त्यहीँ राखिदिने, गण्डकी ल्याएर त्यहीँ राखिदिने, महाकाली ल्याएर त्यहीँ राखिदिने भने त्यो पढ्नलाई एकदमै सजिलो हुन्छ, स्मरण गर्नलाई अति नै सजिलो हुन्छ। अर्को, पढेको कुरा सम्झिनको लागि हामीले मेडिटेसन गर्न सक्छौँ। सबैभन्दा सजिलो तरिका, यदि हामीमा धेरै समय छैन भने पनि बिहान उठ्ने बित्तिकै 15 मिनट मात्रै हामीले मेडिटेसन गऱ्यौँ भने, मेडिटेसन गर्दाखेरि डोपामाइन यो ब्रेन केमिकल रिलिज हुन्छ, जसको कारण पढे लेखेको कुराहरूलाई सरर मेमोराइज गर्नलाई सजिलो बनाउँछ। यो मेडिटेसन त अति अहिले विश्वभरिको एउटा अचुक औषधि बनेको छ। त्यस्तै विद्यार्थीहरूलाई अझ मेमोरी पावर बढाउनको लागि सबभन्दा सजिलो तरिका पढ्ने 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 आए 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 आएपछि सुतिहाल्नु। जब मनले सुत भन्छ नि, बस सुतिहाल्नुहोस्। राति 2 बज्यो र जाग्नु भयो, 2 बजे के गरेर बस्ने? फेरि सुत्नुहुन्छ, हाय हाय हाय, यता कोल्टो फेर्नुहुन्छ, यता कोल्टो फेर्नुहुन्छ, निन्द्रा लाग्दैन। अब त्यो नकारात्मक समय हो, ठिक छ, 2 बजे निन्द्रा लागेन, आधा घन्टा भइसक्यो निन्द्रा लाग्छैन। अब यता र उता हाई हाई गर्नुभन्दा बरु उठ्ने, आफूलाई याद गर्नुपर्ने कुरा के छ, ठ्याक्क आँखा चिम्म गर्ने। सुताइको अर्को विकल्प मेडिटेसन हो र आँखा चिम्म गरेर हामी बस्ने बित्तिकै हाम्रो यो ब्रेनको ब्यान्ड हुन्छ। अहिले म बोलिरहेको छु, मेरो अहिले ब्रेनको फ्रिक्वेन्सी बिटा लेभलमा छ। जब म हाई हाई गरेर मलाई निन्द्रा लागेको हुन्छ, त्यो बेलामा मेरो ब्रेनको बिटा लेभलबाट मेरो फ्रिक्वेन्सी तल झर्छ र म अब अल्फामा हुन्छु। यानि कि मेरो ब्रेनको लेभल तरङ्ग अल्फा लेभलमा झर्छ। बिटामा पढ्नुभन्दा अल्फा लेभलमा ब्रेनको फ्रिक्वेन्सी गएको बेलामा पढियो, केही कुरालाई याद गर्न थालियो भने त्यो धेरै अधिकांश, 100% नभनौँ, अधिकांश मेमोराइज गर्न सजिलो हुन्छ। यानि कि न म अहिले होसमा छु, बोधमा छु, सचेत छु, न म सुतेको छु, त्यस्तो अवस्था, त्यो बिचको अवस्थालाई भनिन्छ तुरीय अवस्था। त्यो तुरीय अवस्थामा जे सूचना हामीले दिन्छौँ, जे पढेका शब्दहरू हामीले मेमोराइज गर्न खोज्छौँ, त्यो ट्वाक्कै आउँछ र अनि हामी सुत्छौँ। त्यो नकारात्मक समयलाई पनि हामीले सकारात्मक गऱ्यौँ, सदुपयोग गऱ्यौँ। त्यसैले मेडिटेसन मेमोरीको लागि, सुत्नु मेमोरीको लागि र कल्पनामा पढेका कुराहरूलाई कल्पनामा ल्याउनु मेमोरीको लागि सबैभन्दा राम्रो उपाय हो। खानेकुराहरू पनि छन्, खानेकुरा म बिस्तारै भन्दै जाउँला। यति भन्दै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्।